सिनियर टिमको प्लेयर्सहरूमाथि धेरै आलोचना, धेरै क्रिटिसिजम भइरहेको छ धेरै दिन अगाडिदेखि। जति बेलादेखि स्टुअर्ट ल नेपालको हेड कोच भयो त्यति बेलादेखि नै धेरै क्रिटिसिजम भइरहेको छ। किन क्रिटिसिजम भइरहेको छ भन्दाखेरि नेपालको जति पनि सिनियर टिमहरू छ उनीहरू फर्मदेखि बाहिर छ है, र जति पनि इन्टरनेसनल म्याचमा होस् या त डोमेस्टिक सर्किटको म्याचमा होस् फर्मदेखि बाहिर छ। र धेरै फ्यान्सहरूले, धेरै युट्युबरहरूले यस्तो भन्दैछ कि अब जो जो फर्ममा छैन उनीहरूलाई सब हामी बाहिर निकाल्नुपर्छ, यङ ट्यालेन्ट्सहरूलाई हामीले चान्स दिनुपर्छ, जग्गा दिनुपर्छ भन्ने भनिरहेको छ धेरैजनाले। हुन त नयाँ प्लेयर्सहरू पनि एकदमै वेल डिजर्भ नै छ, राम्रो प्लेयर्सहरू छ, तर त्यही म्याचमा नै आज दिपेन्द्र सिंह एरीको 90 रनको स्कोर आएको छ। हुन त 108मा 8 बलमा 90 रन स्कोर गरेको छ, एउटा ठिकैको जुन चाहिँ नक भन्न सक्छौँ हामी है स्ट्राइक रेटको अनुसारले हेऱ्यो भने। तर पनि एउटा some 90s are better than hundreds पनि भन्ने छ नि, र एउटा राम्रै नक भनौँ, एप्रिसिएट पनि गर्नुपर्छ हामीले कतिवटा कुरामा है। र आज जुन चाहिँ कोर क्याम्पको म्याच भइरहेको थियो नेपालमा, र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु किन कोर क्याम्प भइरहेको छ भने अब नेपालको स्कटल्यान्डसँग सिरिज छ, त्यसैको साथमा हाम्रो आउँदैछ अब world cup qualifiers 2026 T20 world कपको निम्ति, त्यसको निम्ति अब हामी ओमानमा गएर गेम खेल्दैछ। त्यसको निम्ति एउटा प्रिपरेसन क्याम्प हुँदैछ जहाँनिर नेपालकै प्लेयर्सहरू छ, जति पनि सिनियर जुनियर सबैजना प्लेयर्सहरू एकअर्कासँग गेम खेलिरहेको छ। किन गेम खेलिरहेको छ भन्दाखेरि त्यही एउटा जति पनि अब नयाँ प्लेयर्सहरू छ उनीहरूलाई पनि चान्स दिने मौका है यसले यो कोर क्याम्पले गर्दाखेरि पाउँछ, र जति पनि पुरानो प्लेयर्सहरू छ उनीहरूलाई पनि फर्ममा आउने एउटा चान्स पाउँछ भनेर चाहिँ अब कोर क्याम्प गरेको हो। र त्यो कोर क्याम्पमा आज नेपाल येल्लो भर्सेस नेपाल रेडको बिचमा गेम भएको थियो, त्यसैको साथमा नेपाल ब्लू भर्सेस नेपाल ग्रिनको बिचमा भएको थियो। एकदमै अलिकति कन्फ्युजिङ छ यो रेड ब्लू ग्रिन भन्दा म पनि कन्फ्युज हुन्छ, सायद म उल्टा भनी पठाउँछु होला, तपाईँहरू माइन्ड नगर्नु होला है। र आज नेपाल येल्लो र नेपाल रेडको बिचमा म्याच थियो, जहाँनिर नेपाल रेडलाई सन्दीप लामिछानेले क्याप्टेनसिप गरिरहेको छ। As a captain Sandeep Lamichhane core क्याम्पमा एकदमै एक्सेप्सनल देखिन्छ है, एज अ क्याप्टेन एकदमै राम्रो लिड गरिरहेको छ टिमलाई। र सन्दीप लामिछानेको टिमले दिपेन्द्र सिंह एरी जुन चाहिँ येल्लो टिमको क्याप्टेन छ दिपेन्द्र सिंह एरीमाथि जित हासिल गरेको छ। दिपेन्द्र सिंह एरीको टिमले 158 रनको टार्गेट दिएको थियो, त्यसलाई एकदमै इजिली चेस गरेको छ, 2 विकेट्स गुमाएर जितेको छ भनौँ है, 2 विकेट्स गुमाएर जितेको छ र एकदमै इजिली जित हासिल गरेको छ। र as a captain Sandeep Lamichhane एकदमै राम्रो देखिन्छ, एक्सेप्सनल देखिन्छ। तर यतापट्टि हामीले नेपाल ब्लू जो हाम्रो नेसनल टिमको क्याप्टेन है रोहित पौडेलले लिड गरिरहेको छ, र रोहित पौडेलको एज अ क्याप्टेन अलिकति फर्म अलिकति राम्रो देखिँदैन र एज अ प्लेयर पनि फर्मदेखि बाहिर छ। तर पनि आज नेपाल ब्लूले नेपाल ग्रिनमाथि जित हासिल गरेको छ र नेपाल ब्लू भर्सेस नेपाल ग्रिनको पनि म्याच भएको थियो, जहाँनिर नेपाल ब्लूले 222को टार्गेट दिएको थियो नेपाल ग्रिनलाई र नेपाल ग्रिन 158 रनमा अल आउट भएको छ। नेपाल ग्रिनलाई चाहिँ आसिफ शेखले लिड गरिरहेको छ र नेपाल ब्लूले 64 रनले यो म्याच जित हासिल गरेको छ, जहाँनिर नेपाल ब्लूको पक्षबाट है साइडबाट अर्जुन साउदले एकदमै राम्रो पर्फर्मेन्स दिएको छ 75 रनको। अब चाहिँ यो कोर क्याम्प भइरहेको छ, यो कोर क्याम्पमा अब धेरैजना नयाँ प्लेयर्सहरूको प्रायः जस्तो नयाँ न्यू फेसेसहरूको, न्यू ट्यालेन्टहरूको जुन चाहिँ पर्फर्मेन्स आइरहेको छ र जति पनि ओल्ड प्लेयर्सहरू छ अथवा जो पनि सिनियर प्लेयर्सहरू छ उनीहरू अलिकति फ्लप नै देखिन्छ, जहाँनिर कुशल भुर्तेलको पनि फर्म अलिकति आएको छैन, कुशल मल्लको पनि फर्म आएको छैन, Lalit Rajbanshi as a spinner पनि फ्लप नै देखिन्छ। तर Sandeep Lamichhane as a spinner होइन, तर एज अ क्याप्टेन अलिकति एक्सेप्सनल देखिन्छ र लगातार म्याचहरू जितिरहेको छ। सायदै Sandeep Lamichhane as a captain हुन सक्छ होला। अब जुन चाहिँ स्कटल्यान्डको सिरिज आउँदैछ त्यसमा बा सन्दीप लामिछानेलाई नियुक्त गर्ने हो कि नयाँ हेड कोचले, अब हामी केही भन्न सक्दैन यहाँ बसेर। किन सक्दैन भने हामी एज अ एउटा हामी जस्ट यहाँनिर हेर्ने मात्रै हो र जति पनि फैसलाहरू लिन्छ कि त क्यानबोर्डले लिन्छ कि त कोचले लिन्छ। हाम्रो त अब जस्ट त्यो एउटा इमेजिनेसन मात्रै हो कि यो भयो, यो प्लेयर्स भयो भने कतै राम्रो हुन्छ कि, तर हामी पनि अब राम्रै होस् भन्ने चाहन्छौँ नि त है। यो प्लेयर्सहरू ठिक छ नि, यिनीहरूलाई निकाल भन्नुको मतलब हामी पनि देशले अथवा यो टिमले, नेपालको टिमले म्याचेसहरू जितोस् भन्ने छौँ। जसरी हामी कुवेतसँग हार्यौँ नि त्यसले एकदमै ठोस पचेको छ क्या मनमा, एकदमै दुःख लागेको छ नि त। कुवेतसँग हार्यौँ हामी होइन, त्यो पनि फाइनलमा, र कुवेतले चाहिँ हामीलाई हराएर कुवेत चाहिँ अघि गयो ऱ्याङ्किङमा र हामी पछि भएको, यसमा चाहिँ एकदमै धक्का लागेको छ। हामी त वर्ल्ड कप खेलेको टिम पत्र है, कुवेतसँग हार्ने हो भन्ने खालको नि एउटा अलिकति अब फ्यानको मनमा, फ्रस्ट्रेसन छ र त्यही कारणले गर्दाखेरि सिनियर प्लेयर्सहरूमाथि धेरै क्रिटिसिजम भइरहेको छ। हुन त हामी यहाँबाट फैसला लिन सक्दैनौँ कि यो प्लेयर्सलाई हाल, त्यो प्लेयर्सलाई हाल, त्यसले राम्रो पर्फर्मेन्स दिइरहेको छ भन्ने। हामी त जस्ट सानो भिजनमा मात्रै हेर्छौँ, तर ठुलो भिजनमा हेर्ने क्यान बोर्ड छ र Stuart Law as a coach छ। तपाईँलाई के कस्तो लाग्छ? आज दिपेन्द्र सिंह एरीको 90 रनको स्कोर आएको छ र के दिपेन्द्र सिंह एरी, हुन त दिपेन्द्र सिंह एरी त पक्का नै हो, स्कटल्यान्डसँग पनि म्याच खेल्ने नै छ, वर्ल्ड कपको क्वालिफायर्समा पनि म्याच खेल्ने नै छ, ऊ त एकदम पक्का हो। किनभने दिपेन्द्र सिंह एरीले ब्याटमा योगदान दिन नसके भने पनि है फिल्डिङमा दिन सक्छ र बलिङमा दिन सक्छ। र अरू प्लेयर्सहरूमाथि एउटा सवाल छ कि के उनीहरू सेलेक्ट हुन सक्ला र यो आउने स्कटल्यान्डको सिरिजमा, यो आउने वर्ल्ड कपको क्वालिफायर्समा, त्यसमा एउटा ठुलो सवाल क्रिएट हुन्छ। तपाईँलाई के कस्तो लाग्छ आजको म्याच, के कस्तो लाग्यो? Sandeep Lamichhane as a captain कस्तो तपाईँले देखिरहनु भएको छ, तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ।